यो ऐतिहासिक अवसरमा संविधानलाई पनि ओभरअलिङ गरौँ, राज संस्थालाई पुनर्स्थापित गरौँ डेमोक्रेसीको फ्रेमवर्कभित्र र अगाडि बढौँ। त्यसले मात्रै देशको दीर्घकालीन हित गर्छ। र यही सिलसिलामा म छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, नेपाल अब जुन किसिमको भूराजनीतिक संवेदनशीलतामा परेको छ, नेपालमा माओवादी द्वन्द्व हुँदा त त्यसले भारतका केही छेउछाउका प्रदेशहरूलाई मात्रै छोयो। अब नेपाल द्वन्द्वमा फस्यो भने जसरी युक्रेनको द्वन्द्वमा बाह्य देशहरू सबै खिचिएका छन्, जसरी बर्माको द्वन्द्वमा खिचिएका छन्, जसरी सिरियाको द्वन्द्वमा बाहिरी देशहरू खिचिएका छन्, संसारका कुनै त्यस्तो द्वन्द्व छैन होला जहाँ भूराजनीतिको छाया नपरेको होस्। र नेपाल भूराजनीतिको खेल मैदान बन्यो भने यो नेपालको लागि मात्रै होइन, अब हाम्रा छिमेकी देशहरूको लागि पनि हानिकारक हुन्छ। त्यसो हुनाले मैले भन्ने गरेको छु, अब छिमेकी देशहरूले पनि यहाँ फेरि छिमेकी देशको कुरा गरेको, ए छिमेकी देश गुहार्यो भन्छन्, त्यस्ता गुहार्ने सुहार्ने भनेको होइन। तर कुनै पनि देश हाम्रो जस्तो कमजोर देशमा जब हामी पूर्णतया ओभरअलिङ र व्यवस्था परिवर्तनको कुरा गरिराखेका हुन्छौँ, अन्तर्राष्ट्रिय समुदाय र छिमेकीहरूको पनि सहयोग समर्थनको आवश्यकता पर्छ, उनीहरूको सद्भावको आवश्यकता पर्छ। त्यो सद्भाव भनेको के हो भने पहिला पनि टु पिलर पोलिसी थियो नेपालका हकमा, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, दुई खम्बे नीति भनिन्थ्यो। अब यो देशको र यो सम्पूर्ण क्षेत्रको हित गर्ने हो भने सबैजना अन्तर्राष्ट्रिय समुदाय छिमेकीहरूले सबैले बुझ्नु पर्यो, नेपालमा फेरि टु पिलर सिस्टमलाई पुनर्स्थापित गर्नै पर्छ। त्यति भयो भने मात्रै यो देशको र यो छिमेकी सम्पूर्ण क्षेत्रको र यहाँका नेपालीहरूको सबैको हित हुन्छ। अन्यथा हामी यसै गरी भाषण गर्छौँ, यसै गरी गएर टेलिभिजन दिन्छौँ, हाम्रो पापी पुस्ताले यसै गरी जिन्दगी बिताउँछ, दुःख पाउने चाहिँ हामीभन्दा मुनिको पुस्ता हो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।